यो हर्क साम्पाङले फेसबुकमा नि बेला बेला भन्नुभएको सहकारी ठगहरूको चाहिँ आज के गरियो भन्दा मुद्दा फिर्ता लियो। जीबी राईको 15-16 अर्ब साउ मात्रै फिर्ता लिएर आज रविको सत्ताले जीबीलाई सफाइ दिनु भनेको रविले जीबी लुकाएको त प्रमाणित भयो नि। आफ्नो फेभरको प्रधान न्यायाधीश ल्याएको 72 घण्टा नबित्दै मुद्दा फिर्ता गराउनु, हिजो एउटा निर्णय गरेका न्यायाधीशहरूलाई, कास्की जिल्ला अदालतका न्यायाधीशहरूलाई बाध्य पारेर त्यही निर्णय उल्टाउन लाउनु भनेको इतिहासमा एमाले, काङ्ग्रेस, माओवादी कसैले नगरेको न्यायालयमाथिको नाङ्गो हस्तक्षेप रासोपाले गरेको छ। यो विषयमा म के भन्छु भन्दा बालेन संसदमा नगएको एक प्रकारले रासोपाको यो फोहोरमा झिँगा, फोहोरको डङ्गुरमा झिँगा नाचे जस्तो रासोपाका संसदहरूको झिँगा नाच गरेर देखेर पो बालेन नगएका हुन् कि भनेर बालेनलाई यस्तै हो भने रासोपाभित्र नमिस्छ, अहिलेसम्म मिसिएको देखिँदैन, एउटा ठाउँ पनि लिएको छ
भनेको बालेन आफ्नै सङ्घीय सांसदहरूसँग सन्तुष्ट छैनन् भन्ने तपाईँको आशय?
होइन। एक प्रकारले हेर्दाखेरि त्यस्तो देखिएको छ होइन। तर बालेनले अहिलेसम्म गरेका काम राम्रा राम्रै लाग्दै गर्दाखेरि नि अदालतमा प्रधान न्यायाधीश त अब आफ्नो फेभरको तान्नु त यो आजको कास्की जिल्ला अदालतका निर्णय लगायतले किन रहेछ भन्ने अब सबैलाई सर्वाङ्ग नाङ्गो देखिसक्यो होइन। त्यो फाटेको जालोले छेकेको छेके पनि सर्लङ्ग देखेको भन्छन् नि। यो त एक दुई महिना पर्खिदिएको भए उनीहरूलाई यो अहिले नयाँ बन्ने न्यायाधीशलाई पनि यस्तो पर्ने थिएन। अब यो चाहिँ हुनु हुँदैन। र म सम्पूर्ण अब देशवासीहरूलाई के भन्छु भन्दा हामीलाई नयाँ नयाँ नारा ल्याएर पटक पटक यसले गर्छ कि त्यसले गर्छ कि भन्दा पनि व्यक्तिगत इन्टेन्सनमा उनीहरू चले। रासोपामा रविहरूले आफ्नो मुद्दा फिर्ता लिनको लागि अदालतलाई हस्तक्षेप गरे, अदालतलाई आफ्नो खल्तीभित्र राखे। आज महान्यायाधिवक्ता जस्तो पोस्टलाई बाध्य बनाएर मेरो पार्टीको नेताको मुद्दा फिर्ता गर भनेर उल्टो निर्णय गर्न लगाए, अदालतका न्यायाधीशलाई उल्टो गराउन लगाए। हो, यो चाहिँ अब यस्तो चाहिँ हिजो कसैले गरेको थिएन। एमाले, काङ्ग्रेस, माओवादीले गरे भए तपाईँहरू मान्नुहुन्थ्यो, जनताले मान्थ्यो। आज रासोपाको जनता, रासोपाको भोटर्स, रासोपाको पार्टी कार्यकर्ताले के भन्यो भन्दा एउटै काम हो, एमाले, काङ्ग्रेस, माओवादीले गरे विरोध, रासोपाले गरे छुट पाउनुपर्छ भनेर पार्टी कार्यकर्ता बोलेर बचाइदियो। कमसेकम रवि त केही समय अदालत बसेर जेल गएका मान्छे रविको मात्रै फिर्ता भनेको भए पब्लिक सपोर्ट हुन्थ्यो होला होइन, हाजिर त भएको हो नि त। तर जीबीको सफाइ पाउनु देशैको सबैभन्दा ठुलो घोटाला, अनि जीबीको चाहिँ आफ्नो वारेसबाट अदालतमा चाहिँ तारिक लिइराख्नु, रविले जीबी लुकाएको प्रमाणित भयो। र अब एउटा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनवटा एउटा यो शासनको ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एकअर्कामा चाहिँ शक्ति ब्यालेन्स गर्ने पनि थिए। आज उनीहरू के गरे, राज्य कोष खर्च भइरहेको छ अदालतमा पनि, यी संसदहरूमा पनि, यति भन्न दिनु।
दिदी तपाईँले नि रविले लुकाएको भन्ने
तर उनीहरू चाहिँ आन्तरिक मामलामा अदालत त संसदभन्दा ठुलो अनि संसद अदालतभन्दा ठुलो भएर आन्तरिक मामलामा आफू चोखा पल्टिने, एकअर्कालाई बचाउने कि फसाउने त्यो खेलमा लागेर उनीहरू चाहिँ व्यक्तिगत प्रतिशोध साध्न थाले राज्यका कुर्सी तिनवटा संयन्त्रहरू हेर्नुहोस् है। यो भनेको अब यो फुच्चा केटाकेटीहरूको सत्ताले देश बाँच्दैन। र सम्पूर्ण राजतन्त्रवादीहरूलाई पनि म के अपिल गर्न चाहन्छु अब भने, हामीले देख्यौँ यो गर्न सकिँदैन कि रासोपाले अहिले गरिरहेको काम जस्तै यो सहकारी ठगीको नाममा हामी जनताको साझा राज्य कोष दिएर रासोपाको भोट ब्याङ्क बनाउने, जीबी राईले सफाइ पाउने, हाम्रो पसिनाले उनीहरूले ठगी गरेको पैसा, उनीहरूले खाएको घिचेको पैसा हाम्रो राज्य कोषबाट तिरेर रासोपाले भोट ब्याङ्क बनाउने, अनि यो सुकुम्बासीको नाममा चाहिँ रासोपाले फेरि राज्य कोष खर्च गरेर विदेशी ऋण ल्याएर रासोपाको भोट ब्याङ्क बनाउने, हिजो एमाले काङ्ग्रेस माओवादीले बनाएका भूमि आयोगहरूमा यिनीहरूले गिद्धे नजर लगाएर ठाडै हस्तक्षेप गर्ने, आज उनीहरू आउने बित्तिकै सहकारीको नाममा अनि सुकुम्बासीको नाममा राज्य कोष दिने भन्ने घोषणा गर्ने, यो बिल्कुल अमान्य छ। हामी जनतालाई र देशलाई टाट पल्टाउने गतिविधि हुने। राजतन्त्रवादीहरू जाग्नुहोस्, यो यिनीहरूले केही पनि देश टिकाउन सक्दैनन्। हिजोकाले भन्दा खत्तम गरे, हिजोकाले यति ठाडै डराएर बरु अलिअलि डराउँथे, यति ठाडै निर्णय गर्दैनथे। यिनीहरूको दुई तिहाईले त रत्यौली नै खेल्न थाले।
तपाईँको राजतन्त्रको कुरा म जोड्छु दिदी, तर सुन्नुहोस् है, यो जोड्छु म त्यो विषय जोड्छु, तर तपाईँले जीबी राई चाहिँ रवि लामिछानेले लुकाएको रहेछ भन्ने प्रमाणित भयो भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, जीबी राई नेपालमै थिए कि बाहिर छन् भन्ने लाग्छ?
राजतन्त्रवादीहरू जाग्नुहोस्। हजुर, राजतन्त्र अपरिहार्य छ देशमा। हजुर, सिधा प्रमाणित भयो। अब रविलाई सोध्नुहोस्, कहाँ थिएर सफाइ दिएको? मरेको व्यक्ति त अदालतले झिकाउँथ्यो होला, नभएको व्यक्ति झिकाउँथ्यो होला, थाहै नपाएको भए अदालतले झगडिया झिकाउ भन्छ होइन, त्यो व्यक्तिलाई झिकाउ, ऊ आफै यहाँ हाजिर हुनुपर्छ भन्छ। रविको हाजिरबाट चाहिँ जीवीको हाजिर चलिरहेको छ भनेपछि रासोपालाई सोध्नुहोस् अब।
भनेको हिमसिम चलिरहेको थियो दुईजनाको।
अनि सोभिता गौतम, सोडिम वाग्ले र रवि लामिछानेको ठुलो सक्रियतामा जीबी राईको मुद्दा फिर्ता भएको छ।